यसो गर्नु न हजुर, अमिताभजीलाई एकचोटि सम्पर्क गर्नुपर्छ हजुर। अमिताभ बच्चन के हजुर, बिग बच्चन, हजुर नम्बर छैन र?
यो भएकै कुरा हो। हो,
मोबाइलमा रेकर्डै छ नि हजुरले।
सुनाउनु त त्यो रेकर्ड।
होइन हजुर, डिलिट भइसक्यो।
अनि
अनि त्यसपछि पनि भनिदिनु नि त, अब भनिहाल्नु।
त्यसपछि त अब दुई चार दिनपछि फेरि के कुरा भएछ मलाई थाहा भएन। सुटिङ छ, जसरी पनि जानै पर्छ अब भन्नुभयो। बाइकमा हालेको छु, पानी परेर लुगा सब भइ भिजिसक्यो। धुलीखेल आएपछि फेरि टन्टलापुर घाम लागिरहेको छ। हामी चाहिँ दोलखाबाट के अरे त्यो दोलाघाटबाट उता त्यस्तो पानी परेको, यता घाम लागेको छ। आइयो उसमा के अरे त्यो
त्यो एउटा के पार्क भन्ने छ नि, के पार्क त्यहाँ प्रसुति गृह पछाडि युएन पार्क।
युएन पार्क।
हस् हजुर, नमस्कार, धन्यवाद हजुर भनेर हिँड्नुभयो होइन। म त बाइक घुमाएर आउँदाखेरि फेरि त्यहीँ बाटामा निस्किरहेको भयो के भयो भने यहाँ तिनवटा सुटिङ रहेछ हजुर आज। तिनवटामा मेरो चाहिँ मैले चिनेवाला मलाई फोन गर्ने मान्छे कोही पनि हुनुहुन्न रहेछ।
अनि हेर तपाईँ हावाको तालमा आएको छ नि।
त्यसले त्यो अमिताभ बच्चन भनेर बदला ल्याएर चाहिँ कि मलाई। अनि आएछु होइन, मिस कल गरिरहेको छु, आएछु मिस कल, लास्टमा त सरी हाम्रो सुटिङ सर्यो भनिदिन्छ। हेर्न त त्यत्रो पानीमा भिजेर त्यत्रो गरेर आइरहेको छ, लुगा सुकिरहेको होइन, त्यही न्युमा त्यो मान्छेले बदला लिएछ।
रियल। अनि फोन गर्नु होला नि त हजुरले।
कहाँ नगर्नु हजुर, अघि नै मिस कल गरेको मेसेजहरू गएको छ नि, यहाँ क्यान्सल भयो अरे।
त्यो दाङको एउटा बहिनीले बनाएको फिल्ममा हामीलाई खेलाउनु भएको थियो नि, के खड्का भन्ने डाइरेक्टर।
ए।
त्यो सबै उतिएर।
हजुर ल, त्यहाँ बनेपामा के का सूर्य विनायकमा 6:30 बजे भेट्ने भन्ने कुरो भयो हजुर। मान्छे देखाएको छैन होइन, सुटिङ भनेर म 6:30 बजे त्यहाँ पुगेर मिस कल गर्छु भने त मोबाइल नै अफ छ हजुर, मोबाइल नै अफ छ। यो के भयो, कसले होला त यस्तो भनेर भनेको त उहाँ आउनुभयो हजुर, केदार सर आउनुभयो। उहाँले अर्कै नम्बरबाट सुटिङ छ भनेर त्यस्तो भनिदिनु भएको छ हजुर।
ए
अप्रिल फुलको दिन थियो होला त्यो त।
होइन अप्रिल फुल थिएन हजुर।
त्यो चाहिँ दाईको अगाडि भन्नु न अहिले।
नमस्कार, कहाँ आइपुग्नु भयो? अब 40 वटा त चाहिहाल्यो, 40 अनि यता गेस्टहरूलाई गर्दा 45 वटा जति बनाउनु
जडीबुटीहरू यार्सा गुम्बा बेच्नुहुन्छ कि के हो, जहिले बिहा बिहा निस्किनुहुन्छ भनेर पनि एकजनाले सोध्नु हो कि हजुर।
भनेपछि त्यसो घरमा टिभी छैन रहेछ दारी भाइ, पक्कै टिभी हुन नभएको हुनुपर्छ।
है। ल छिटो आउनु न, यहाँ केदार सरहरू माग्ने बुडा सर आइसक्नुभयो।
एउटा एडको सुटिङ भनेर हजुरले मलाई अर्कै फोनबाट गरेर अनि त्यहाँबाट अफ गरेर अनि पछि हजुर प्रकट हुनुभएको त्यो एउटा घटना पनि भन्ने हो कि हजुर।
ए के थियो खास भन्नु त, भन्नु अलिकति।
त्यो पनि बडा खोइ एडको सुटिङ भन्नुभयो होइन, अब म पनि डिटेलमा गइनँ ल भनेर कहाँ कति बजे कसरी भेट्ने त त्यही मेरी वास्ते
अनि तपाईँले पैसाको कुरा नगरी कसरी आउनुभयो त तपाईँ?
होइन। त्यति बेला पैसाको कुरो अलिक गर्ने आँट आएन हजुर। पैसा पनि अब ठ्याक्कै यति चाहिँ भएन, पैसा सबै राम्रो हुन्छ के के भनेर भन्नुभयो होइन। त्यो तपाईँ 70 174कै अर्को नम्बर रहेछ क्या त होइन, त्यसबाट गर्नुभयो।
हेलो,
कहाँ बोलाउनु भयो तपाईँ, सूर्यविनायकतिर कहाँ बोलाउनु भयो भरे त अफ छ।
खाजा मात्रै, दोसाला पर्दैन। ढाका हेरौँ न, राम्रो खाजा ल्याउनु न। अब ए हुन्छ हुन्छ हुन्छ, त्यसै गरौँ न त।
त्यो घटनाले पनि एउटा लेसन दियो होइन, हरेक घटनाले एउटा लेसन दिन्छ नि।
हुन्छ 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 हुन्छ, हस्।
तर यस्तो गरी भनिदिनुहुन्छ कि त्यो मान्छे खडा परेर उठ्न नसक्ने गरी नै भन्ने हो नि, थाहै हुँदैन।
हो,
सँगै बसेको छौँ गाडीमा, मकै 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 मकै, मैले एउटा मकै किनेँ अनि सडाएर खान थाली पनि हालेँ क्या। अनि एउटा किनेँ, सँगै बाँडेर खाएँ। होइन हजुर लिबस्यो नि, हजुर लिबस्यो। अहिले हजुरले खाँदै जाँदा अपच भएर कोही बाँकी रह्यो भने मलाई दिबस्यो।
एकदम राम्रो तरिका, बौद्धिक तरिकाले व्यङ्ग गरेर।
होइन हजुर, फ्याट निस्केको बौद्धिक भइदियो त यहाँ कहाँ हुन्थेँ म होइन हजुर, कहीँ व्यस्त हुन्थेँ नि हजुर।
यो अलिक व्यस्त हुनुहुन्न? योभन्दा कति व्यस्त चाहियो तपाईँलाई? घरमा 7 दिनमा एक दिन सुत्नुहुन्छ, अरू दिन बाहिरै हो।
भनेपछि कति व्यस्त छ आज?
काँडो हुनु हजुर त्यस्तो।
ल अस्ति तपाईँ झापा हुनु के अरे इलाम हुनुहुन्थ्यो सुटिङमा, त्यहाँदेखि आएर उहाँ कहाँ जानुभयो, त्यहाँदेखि आएर अस्ति विकास आचार्यको फिल्ममा नाच्न जानुभयो, अनि एउटा म्युजिक भिडियो गर्नुभयो, आज यहाँ हुनुहुन्छ, भोलि पनि यहाँ छ हाम्रो। अनि
हजुरको म्यामसँग चाहिँ सम्बन्ध कस्तो छ भन्ने भयो।
ए भाइ मेम
सांस्कृतिक कार्यक्रम नभएको कति वर्ष भयो भन्नु त?
तेरि डिटेलमै गइबक्री।
भन्नु न, ल भनिदिनु आज जनता जान्न चाहन्छन्। ल
भिडियो
हजुर पहिला हेरेर अड्कल काट्नु
हेरेर कसरी अड्कल काट्नु, अनुहार हेरेर त।
होइन, यस्तो कुरो नगरौँ, उहाँ नर्भस भइसक्यो।
नर्भस होइन, मतलब कुरो अलि नाच्दैछ, भिडियो खिच्दैन।